र यो वर्षको जुन तपाईँहरूको चाहिँ उपप्राध्यापक, स्थायी उपप्राध्यापक बन्ने जुन लक्ष्य छ त्यो लक्ष्य पुरा हुनेछ भन्ने मैले अपेक्षा राखेँ, कामना गरेँ र तपाईँहरूलाई शुभकामना पनि मैले व्यक्त गरेँ यसै प्लेटफर्म मार्फत। सायद अब मलाई लाग्छ तपाईँहरूसँग यो सेसनमा हामी आज यो सेसनका लागि चाहिँ हाम्रो अन्तिम डिस्कसन हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो पनि एउटा महत्त्वपूर्ण हो। त्यत्रो आज म त्यत्रो तयारीमा म आज छैन, तथापि तपाईँहरूका लागि चाहिँ यो समय पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र सुरुमा हामी सर र त्यत्रो टाइम नलिकन चाहिँ के गर्छौँ भने हिजोको जुन प्रश्न छ त्यो प्रश्नको उत्तर के हुन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ। हामीलाई पनि फिडब्याक चाहियो नि सर, भोलि पर्सि भन्नुभएको छ। अब भोलि त ल ठिकै छ, अब उता पनि एकचोटि कोअर्डिनेसन गरौँ, त्यो पनि ठिकै हो कुरा त। ल ओके, ल ओके, ल ठिक छ, त्यस्तै पऱ्यो भने त्यो पनि हुनसक्ला। ल अहिलेलाई विषयवस्तुमा प्रवेश गरौँ। हिजो आएको जुन प्रश्न रहेछ त्यही प्रश्नको सन्दर्भमा छलफल गरौँ है त। यो चाहिँ यहाँ तलका मध्ये चाहिँ के भनेको छ भने यो के छ, अलि स्पष्ट देखिन्छ कि देखिँदैन? यसलाई अलिक बढाउनुपर्छ होला सायद मैले। यो ठिकै छ, ठिकै नै आयो होला। चाहिँ तलका मध्ये सबैभन्दा बढी चाहिँ जलविद्युत क्षमता भएको जलविद्युत आयोजना कुन हो भनेर भनेको छ। र यसो गर्नु होला, तपाईँहरूका चाहिँ उत्तर पनि हेर्ने कि अथवा तपाईँहरूले हेरि पनि सक्नु भएको होला, तपाईँहरू तयारी अवस्था पनि हुनुहोला भन्ने पनि मलाई लाग्छ। उत्तर पनि यसो हेर्नु न, यो चाहिँ राख्दै जानु न ल। मभन्दा तपाईँहरू नै अबको लेभलमा त तपाईँहरू नै विज्ञ हुनुहुन्छ मभन्दा भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने च्याट पब्लिक गरौँ न भन्नुभएको छ, हुन्छ च्याट पब्लिक गरिदिनु भयो भने हुन्छ होला जस्तो लाग्छ मलाई त, केही फरक नपर्ला, झन् सजिलो होला होइन। ल यदि त्यसो हो भने चाहिँ यो 144 है त, 144 जुन छ यो काली गण्डकी ए, यसलाई हामी के मान्छौँ भन्दा सबैभन्दा दिएका मध्ये चाहिँ सबैभन्दा चाहिँ ठुलो क्षमताको भनेर मान्छौँ। यो नेपालको संविधानको सन्दर्भमा चाहिँ यहाँ भनेको छ नेपालको संविधान अनुसार चाहिँ के भन्यो त भन्दा मौलिक हक अन्तर्गत चाहिँ होइन अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको चाहिँ के छ त भन्दा आधारभूत शिक्षा निःशुल्क तथा अनिवार्य हुने भन्ने व्यवस्था छ होइन त। हामीले यो त पटक पटक छलफल गरेका छौँ। अब यदि त्यसो हुँदाखेरि उच्च शिक्षा नीतिको दृष्टिकोणबाट यो नीतिले विश्वविद्यालयमा कुन चुनौती सिर्जना गर्छ भनेर भनेको छ। यदि चाहिँ यो निःशुल्क होइन उच्च यो चाहिँ निःशुल्क तथा अनिवार्य तथा निःशुल्क गरिरहँदाखेरि त सबै बालबालिकाले चाहिँ आधारभूत तहको शिक्षा प्राप्त गर्ने भए होइन। त्यो सँगै उच्च तहको चुनौती के हो भनेर भन्छ। अब सबै तहमा शिक्षा निजीकरण गर्नु यो त मिल्दैन होला होइन। अनि सबै नागरिकका लागि निःशुल्क उच्च शिक्षा प्रदान गर्नु यो पनि अब नमिल्ला होइन, अथवा के छ मिल्ला कि नमिल्ला थाहा छैन होइन। अनिखेरि राज्य खर्चमा अन्तर्राष्ट्रिय अध्ययन के के भन्छ यो पनि मिल्दैन कि जस्तो पनि लाग्छ। उच्च शिक्षामा भिन्न पृष्ठभूमि सहित प्रवेश गरेका विद्यार्थीहरूको निमित्त उपयुक्त योजना बनाउनु र व्यवस्थापन गर्नु भनेर भनेको छ। प्रश्न नम्बर 2 तपाईँहरूको उत्तर के हो? प्रश्न नम्बर 2मा, प्रश्न नम्बर दुई है, दुई ल तपाईँ त्यो नम्बर चाहिँ कोड गर्नुहोस् है, नम्बर चाहिँ कोड गर्नु होला। प्रश्न नम्बर 2, ल भोलि भन्नुभएको छ, ल ठिक छ, भोलिका लागि पनि गरौँला नि त, अब के छ र। तर यहाँ चाहिँ जवाफ चाहिँ चाहियो मलाई, अहिले चाहिँ जवाफै दिनु न। चाहिँ दुईको चाहिँ होइन डिबिडिबी आएको छ। अब मै पनि यहाँ कन्फ्युजनमा छु अहिले होइन। म हिजोसम्म ए पास मार्क ल तपाईँहरूलाई मैले चाहिँ के भनेको थिएँ भने नि एउटा कुरा मिल्यो होला नि, तपाईँहरूलाई मैले चाहिँ क्वेसन नेपाली र अङ्ग्रेजीमा आउँछ है भनेर भनेको थिएँ होइन त। त्यो त मिल्यो नि होइन, नेपाली अङ्ग्रेजी दुवैमा आएको छ। पास मार्क 40 हो, ढुक्क हुनुहोस्, 40 हो भनेपछि हो नै है। अब चिन्ता नगर्नु, अब कहाँ यो 40-50 मात्र हुन्छ भनेको, अब जति भयो नि हुन्छ, 40 हो है त, 40 हो, यसमा ढुक्क हुनुहोस् है। ल ओके। अब मलाई के लाग्छ भने यसमा अलिकति कन्फ्युजन चाहिँ म अहिले म एउटा उसमा चाहिँ थिएँ, प्रोभाइडिङ फ्री हायर एजुकेसन, तर फ्री भन्ने त कुरै भएन नि, फ्रीको त कन्सेप्टै होइन, त्यही हुनाले डी ल, मेरो कन्सेप्ट पनि डी नै थियो। अहिले मैले त्यहाँ चाहिँ बीले अलिकति मलाई झुक्क्यायो, म आफू चाहिँ यतैतिर केन्द्रित भएँ, पछि आवश्यक पऱ्यो भने छलफल गरौँला है त। ल अब प्रश्न नम्बर 3 जान्छौँ। What is the main cause of rapid internal migration? Nepali पढ्ने कि अङ्ग्रेजी पढ्ने? अङ्ग्रेजी सजिलो जस्तो क्वेसन हेर्दाखेरि यो सुरुमा अङ्ग्रेजीबाट नेपाली ट्रान्सलेट गरे है के गरे हो नि क्वेसन चाहिँ त्यस्तो जस्तो लाग्छ। नेपालमा पहाडबाट तराईमा तीव्र आन्तरिक बसाइसराईको कारण के हो भन्छ। मुख्य पहाडमा अधिक वर्षा हो कि राम्रो कृषि योग्य र रोजगारी हो कि पहाडमा औद्योगिकरण होइन, पहाडमा पर्यटनको अभाव। यो चाहिँ के देखिन्छ त भन्दा यसमा धेर ऊ नगरौँ होइन, यो तपाईँहरूको उत्तर पनि सायद मिल्ला मेरोसँग, तपाईँ सहमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। बी नै होला होइन त, बी नै होला। ल ल तपाईँहरू बीतिर जानुभएको छ, मैले हेरिरहेको छु, तपाईँहरू उत्तर पनि हेरिरहेको छु है।
ठिक छ, अर्कोमा जाउँ है त। सस्टेनेबल दिगो विकास लक्ष्यले ड ड ड विकासमा नेपाली नै पढेँ मैले। दिगो विकास लक्ष्यहरूले विकासमा जोड दिन्छ। अब केमा जोड दिन्छ? अर्थतन्त्र केन्द्रित हो कि वातावरण केन्द्रित हो कि समावेशी व्यवहार र वातावरणीय उपयुक्तता हो कि अथवा प्रविधिबाट सञ्चालित। र उत्तर चाहिँ चाँडोभन्दा चाँडो है त, चाँडोभन्दा चाँडो। तपाईँहरू त पुरै एउटा तयारीमा होल्नु होला, त्यही भएर चाँडोभन्दा चाँडो ल। किन भन्नुहुन्छ भने 9:05 भइसकेको छ। प्रश्न नम्बर 4 को चाहिँ 4 को सी सी भन्नुभएको छ, सी हो कि हेरौँ मजाले हो, यो लामो लामो पनि छ, यो सबै कुरा हो, यो समावेशी शिक्षाको कुरा पनि छ, के छ के छ, यो सबै हो है त। यो भाइबल पनि हो, इन्भाइरोमेन्टली साउन्ड पनि हो। त्यो हुनाले समावेश यो चाहिँ दिगो विकासले जोडिदिएको क्षेत्र हो भन्ने कुरा बुझ्नुपर्छ। In which document in the यो नेपाली नै पढौँ न। उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाई, तपाईँलाई मैले धेरैचोटि भने जस्तो मलाई लाग्छ होइन, यो कुरा यो शब्द त मैले तपाईँलाई धेरैचोटि ल्याएँ जस्तो पनि लाग्छ, मेरो नोटहरू पनि थिए, अवश्य तपाईँलाई पठाएको पनि छ। उच्च शिक्षालाई सहज गुणस्तरीय र होइन, यो मेरा किताबमा पनि छ, जहाँ पनि छ यो पहुँचयोग्य बनाई क्रमशः निःशुल्क गर्दै लैजाने प्रावधान तलका मध्ये कुनमा छ भनेर चाहिँ प्रश्न सोधेको छ होइन। यसको सही उत्तर के हो त? यसको सही उत्तर तपाईँहरू प्रश्न नम्बर कुनमा त यो प्रश्न नम्बर 5 होला। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को सही उत्तर, तपाईँहरूको सही उत्तर मैले हेरेँ, दुई चारजनाको सर र हेर्छु। प्रश्न नम्बर 5 को चाहिँ ए ए ए भनेर भनिरहनु भएको छ। अब हेरौँ है त, ए हो कि के हो? ए ए ल ठिक छ होइन। यो चाहिँ नेपालको संविधानमा एकदम राज्यका नीति, ठिक छ। अप्सन चाहिँ नेपालको संविधानको राज्यका नीति, नेपालको संविधानको मौलिक हक, राष्ट्रिय शिक्षा नीति, दिगो विकास लक्ष्य, एकदम ठिक छ। नेपालको संविधानको राज्यका नीति अन्तर्गत चाहिँ यो व्यवस्था रहेको छ, जुन तपाईँहरूलाई मैले पटक पटक ल्याएको पनि थिएँ छलफलमा, नोटमा, के केमा होइन, पटक पटक आएको कुरा हो। ओके ठिक छ। शिक्षासँग सम्बन्धित जम्मा चाहिँ चारवटा छ, चारवटा मध्ये उच्च शिक्षासँग सम्बन्धित यो एउटा हो। यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी है, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ, तपाईँहरूको नोटमा हेर्नुहोस्, किताबमा हेर्नुहोस्, मेरो किताबमा हेर्नुहोस् होइन। अनि प्रश्न नम्बर 6 जाउँ। प्रश्न नम्बर 6 के हो त भन्दा प्रश्न नम्बर 6 विश्वविद्यालय अनुदान आयोगको कुन महाशाखाले सक्षमता सम्बन्धी काम गर्छ भनेर भनेको छ होइन। सक्षमतासँग सम्बन्धित विश्वविद्यालय समन्वय महाशाखाले हो कि गुणस्तरले हो कि योजनाले हो कि होइन, अनुगमनले हो। यो फेरि कलरले लाएर नझुकिनुहोस् है, यो एन्सरै हो भनेर तपाईँहरू आफ्नो उत्तर चाहिँ दिनु होला। क्वेसन नम्बर 6 को उत्तर कुन हुन्छ? क्वेसन नम्बर 6 जानुहोस् त, 6 गइहाल्नुहोस्। छमा चाहिँ प्रश्न नम्बर 6 खोइ त, प्रश्न नम्बर 6 ए ए बी होइन, A B A B, okay. अहिले पनि तपाईँहरू अलिक कन्फ्युजन हुनुहुन्छ। पढाइ अब तपाईँहरूलाई मैले यो विश्वविद्यालय अनुदान आयोग खाताको यो चाहिँ सबै यसो पढ्नुहोस् है, हेर्नुहोस् है भन्ने गर्छु। तपाईँहरू अलि हेर्नु भएन, बुझ्नु भएन, तपाईँहरूलाई मैले झुक्याएको मात्रै हो। यो सही उत्तर यही नै हो ल। सही उत्तर कुन हो त? विश्वविद्यालय समन्वय महाशाखाले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ सक्षमतासँग सम्बन्धित काम चाहिँ यसको हो। सक्षमतासँग सम्बन्धित काम कसको त भन्दा विश्वविद्यालय चाहिँ समन्वय महाशाखाको हो है त। ओके, प्रश्न नम्बर 7 चाहिँ क्वालिटी एसुरेन्स इन हायर, यो जुन शिक्षा यो नेपालमा उच्च शिक्षाको गुणस्तर सुनिश्चितता गर्ने निकाय कुन हो होइन? यसमा पहिला तपाईँहरूको उत्तर हेर्छु अनि त्यसपछि अलिअलि व्याख्या पनि गर्छु। प्रश्न नम्बर 7 चाहिँ अप्सन यस प्रकार छ: शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, विश्वविद्यालय अनुदान आयोग। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 तपाईँको प्रश्न नम्बर 7 डी डी ल डी ल युजिसी लेख्नु भएको छ। त यसमा चाहिँ तपाईँहरू क्लियर हुनुभएछ। दुई तिनवटा कुरामा युजिसी है, दुई तिनवटा कुरा के हो त भन्नुहुन्छ भने नयाँ विश्वविद्यालय होइन स्थापना गर्ने सन्दर्भमा सिफारिस गर्ने पनि यही नै हो। त्यसपछि यो चाहिँ विश्वविद्यालयहरूलाई चाहिँ होइन विभिन्न क्षेत्रबाट प्राप्त अनुदानलाई बाँड्ने काम पनि यसैले गर्छ, गुणस्तर कायम गर्ने काम पनि यसैले गर्छ होइन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। विश्वविद्यालय अनुदान आयोग 2050 सालमा, विश्वविद्यालय अनुदान आयोग 2050 अनुसार चाहिँ 50 सालमा के भएको हो, विश्वविद्यालय अनुदान आयोगको चाहिँ स्थापना भएको हो। त्यसको काम भनेको दुई तिनवटा काम भनिहालेँ मैले। नेपालको संविधानले उच्च शिक्षालाई के को रूपमा मान्यता दिएको छ? यसमा चाहिँ म हिजो पनि यसले मलाई अलिकति कन्फ्युजन गराइदियो। यसले पनि मलाई एकछिन चाहिँ तिरमिरी नै देखायो, तर म फेरि अर्को निचोडमा पुगेको छु मेरो अध्ययनले। फेरि क्वेसन नम्बर 8 को कुन हुन्छ होला? तपाईँहरूको उत्तरको अपेक्षा राखेँ मैले। म हिजोसम्म एउटामा थिएँ, आजबाट म अर्को मैले उत्तरै चेन्ज गरेको छु। अब हेरौँ चाहिँ तपाईँहरूको उत्तर के हुन्छ है त। ए ए ए सी होइन, ए सी ए, ल यस्तै यस्तै छ तपाईँहरूको उत्तर। सी ए भन्नुभएको छ। ए र सीमा त हुने कुरै भएन नि, कहाँ अनुमानले लगाएर हुन्छ भने।
अलिकति कन्फ्युजन कहाँ हो भने ह्युमन राइटलाई जोडे हो कि भन्ने कुरा हो होइन। तर म आज राम्रो किसिमले मैले फेरि चाहिँ यो चाहिँ कानुनी व्याख्या हुन्छ नि होइन, कानुनी व्याख्याको रूपमा चाहिँ मैले अध्ययन गरेँ र अध्ययन गर्ने सन्दर्भमा के छ भन्नुहुन्छ भने त्यहाँ यो चाहिँ अपाङ्ग तथा चाहिँ पिछडेका व्यक्तिलाई कानुन बमोजिम उच्च शिक्षाको चाहिँ निःशुल्क उच्च शिक्षाको हक हुनेछ भनेर भनेको हुनाले कानुन बमोजिम तिनीहरूलाई निःशुल्क हुने भयो, तर अरूलाई पनि हक हुने भयो नि। त्यसै हुनाले म आज यो निष्कर्षमा पुगेँ कि हिजोसम्म म यो यसो अध्ययन गर्छु होइन, सबैका लागि त्यसले खासै बोलेको जस्तो लाग्दैन, ह्युमन राइट नै हो कि भन्ने म पुगेको थिएँ। तर अब चाहिँ 100% यो चाहिँ 101% नै के हो त फन्डामेन्टल राइट अन्तर्गत चाहिँ हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। त्यो अरू त हुने कुरै भएन। 8 नम्बर, 9 नम्बर जान्छौँ हामी। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार नेपालको उच्च शिक्षाको मुख्य उद्देश्य, यसो हेर्दा पनि यो त उत्तर मिल्ने नै देखिन्छ। विश्वविद्यालयको सङ्ख्या बढाउने होइन, सरकारी सेवाका लागि जनशक्ति उत्पादन गर्ने, कण्ठाग्र गर्ने तथा परीक्षा केन्द्रित शिक्षा प्रोत्साहन गर्ने, प्रतिस्पर्धी सिपयुक्त र अनुसन्धानमुखी जनशक्ति तयार पार्ने भनेको छ। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को तपाईँहरूको उत्तर हेरिहालेँ मैले। त्यो एभ्री वानतिर नै होला आउने होइन, यो एभ्री वान, म चाहिँ एभ्री वान मात्रै हेर्छु है। यो सर र हेर्ने यहाँ हो, डी आएको छ। धेरैले कमेन्ट गर्नुभएको छैन, अलि अल्छी लाएर पनि हो कि क्वेसन अप्ठ्यारो भएर हो कि, तर जो जो कमेन्ट गर्नुभएको छ उत्तर करिब करिब मिलेको छ। यो चाहिँ यही नै हो है त। यो चाहिँ के हो त भन्दा प्रतिस्पर्धी तपाईँहरूले अध्ययन गर्नुभयो होला होइन, उच्च शिक्षा यो चाहिँ ठिक छ। प्रतिस्पर्धी सिपयुक्त र अनुसन्धानमुखी होइन, मेरो किताबतिर राखिदिएकै होला यो, अवश्य होला, अथवा नोटमा होला, कहाँ होला, छ अवश्य छ है। अब हामी प्रश्न नम्बर 10 जान्छौँ। प्रश्न नम्बर 10 चाहिँ यो के भन्छ भने एक प्याराग्राफकै छ क्वेसन पनि। त्रिभुवन विश्वविद्यालय ऐन 2049 अनुसार विश्वविद्यालयका उपकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार वा सेवा आयोगका अध्यक्षले आफ्नो पद अनुसारको जिम्मेवारी पुरा नगरेको, इमान्दार पूर्वक काम नगरेको वा निजले पद अनुकूलको आचरण नगरेको भने त्रिभुवन विश्वविद्यालय सभाका तत्काल काम रहेका कति सदस्यले चाहिँ निजलाई हटाउन कुलपति समक्ष लिखित निवेदन दिएमा कुलपतिले छानबिन गरी होइन छानबिन समिति बनाउन सक्ने भएर भनेको छ। यसको उत्तर कुन हुन्छ? यो कलर लाउने लाएकोमा तपाईँहरू नआउनु होला। यो चाहिँ एक चौथाइ हो कि एक तिहाई हो कि 51% हो कि दुई तिहाई हो? तपाईँहरूको उत्तर मैले हेरेँ। प्रश्न नम्बर 10 है, प्रश्न नम्बर 10 तपाईँहरूको उत्तर म हेर्दैछु, उत्तर आइ पनि राखेको छ। प्रश्न नम्बर 10 बी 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 भन्नुभएको छ र डी पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, बी होइन, ओके। ल यो एक तिहाई नै हो है, यो एक तिहाई नै हो, किनभने मैले कानुन हेरेको होइन, म आफूले अध्ययन गरेको, त्यो भएर यसो के हो त भन्दा सही उत्तर के हो चाहिँ एक तिहाई नै हो। तपाईँहरूलाई झुक्क्याउन मात्रै मैले होइन भन्न खोजे मात्रै हो। यसको सही उत्तर नै कति हो त एक तिहाई है त। यो चाहिँ तपाईँहरूले विश्वविद्यालय चाहिँ ऐन 2049 हेर्नु भने त्यसको अन्तिम अन्तिममा छ है त। अब यो के हो त भन्दा त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषद र प्राज्ञिक परिषदको चाहिँ कार्यक्षेत्र तुलना गर्दा तलका मध्ये कुन विशेष अधिकार कार्यकारी परिषदमा मात्र नि छ भन्ने छ। अब यो पाठ्यक्रम र अनुसन्धान सम्बन्धी नीतिहरू निर्धारण गर्ने, विशिष्ट विद्वानहरूलाई मानार्थ उपाधि प्रदान गर्ने, विद्यार्थी भर्नाका लागि योग्यताको मापदण्ड तोक्ने, विश्वविद्यालयको चल अचल सम्पत्तिको व्यवस्थापन गर्ने, यो मैले चाहिँ हेरिसकेको छु, पढिसकेको छु। अब तपाईँहरूको 11को उत्तर के हुँदो रहेछ, म तपाईँहरूको उत्तर पनि हेर्नेछु। अलिक चाँडो चाँडो है त, यहाँ खासै आएको छैन कमेन्ट, एभ्रीवानमा खासै कमेन्ट त्यति धेरै आएको नै छैन। अलिअलि त आउनु पऱ्यो नि त, अनि त टु इन्ट्रेक्सन हुन्छ, नभए त सञ्चारै भएन नि। हामीले सञ्चार पढेका अनि त्यो चाहिँ अनि यहाँ चाहिँ इन्ट्रेक्सन नहुने अनि सञ्चार पढ्ने काम कुरो मिल्यो त। ल 11को डी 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 भन्नुभएको छ, 3जनाको डी छ। ल एकदम सही हो, यो पनि म यसमा पूर्ण सहमत हो, किनकि म आफूले पनि हेरेको कारणले गर्दा, अध्ययन गरेको कारणले गर्दा है। यो विश्वविद्यालयको चल अचल सम्पत्तिको चाहिँ के गर्ने त भन्दाखेरि व्यवस्थापन गर्ने काम चाहिँ कार्यकारी परिषदमा मात्रै निहित हुँदो रहेछ। अनि प्रश्न नम्बर 12मा चाहिँ त्रिभुवन विश्वविद्यालयको विशिष्ट श्रेणीको अधिकृत बाहेक अन्यको चाहिँ अन्य अधिकृतको चाहिँ कसले सरुवा गर्छ भनेर भन्छ होइन। परीक्षा नियन्त्रणले हो कि पाठ्यक्रम विकास केन्द्रका निर्देशकले हो कि अथवा रजिस्ट्रारले हो कि होइन, डिनले हो, कसले हो? उत्तर तपाईँहरूको मैले अपेक्षा राखेँ, उत्तर तपाईँहरूको अपेक्षा राखेँ। प्रश्न नम्बर 12मा हामी तपाईँहरूको चाहिँ उत्तर म हेर्दैछु, यहाँ हेरिराखेको छु। 11 नै लेखिरहनु भएको रहेछ। यो क्लास नयाँ प्रिपेरेसनको लागि हो र भन्नुभएको छ। यो क्लास न्यू एनइए के हो, न्यू प्रिपेरेसन भने एनइए, ए यो एनइए भनेको भन्नु होला नेपाल इलेक्ट्रोनिक अथोरिटी होइन। ल यो चाहिँ ट्युको क्लास है त, यो चाहिँ ट्युको क्लास है, यो त्रिभुवन विश्वविद्यालय ओ प्राध्यापकका सर म्याडमहरूको क्लास हो यो। ल ओके, 12को सी सी होइन, 12को सी नै हो त, मैले हेरेँ है त। ल सी अवश्य सी नै हो। यो चाहिँ कसले हो त? रजिस्ट्रारले चाहिँ के गर्ने रहेछ भन्दाखेरि सरुवा गर्ने अधिकार रहेछ। यो म आफूले पनि कानुन अध्ययन गरेकै हो। अब यो चाहिँ 13को चाहिँ के त त्रिभुवन विश्वविद्यालयको योजना परिषदको होइन योजना निर्देशकको पदावधि कति हुन्छ भन्छ, 2 वर्ष हो कि 3 वर्ष हो कि 4 वर्ष हो कि 5 वर्ष हो, कति वर्ष हो यसको भन्नुहोस् त। यो कलरमा विश्वास नगर्नुहोस् है। 13को प्रश्न नम्बर 13, प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 तपाईँहरूको उत्तर हेर्दैछु म, तपाईँहरूको उत्तर हेर्दैछु म। 13को चाहिँ 3जनाको हेरिसकेँ मैले, सबैको उत्तर सी भनेर भन्नुभएको छ 13को है त। ल ओके, ल यो सही उत्तर हो। यसको सही उत्तर के हो त भन्दा 4 वर्ष है त। सही उत्तर नै के हो, 4 वर्ष हो। प्रश्न 14मा जान्छौँ हामी। ब्लुम ट्याक्सोनोमी होइन, ब्लुम ट्याक्सोनोमी तपाईँहरूलाई मैले भनिरहेको छु नि होइन। ब्लुम ट्याक्सोनोमी 1956 ब्लुम ट्याक्सोनोमीले चाहिँ संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक होइन तपाईँहरूलाई भन्ने गरेको छु नि मैले। यो चाहिँ संज्ञानात्मक भनेको चाहिँ हेड रिजनसँग सम्बन्धित छ, भावनात्मक भनेको हर्टसँग सम्बन्धित छ होइन, त्यस्तै मनोक्रियात्मक भनेको ह्यान्ड लेगसँग सम्बन्धित छ भन्ने गरेको छु नि मैले होइन तपाईँहरूलाई। अनि त्यो चाहिँ संज्ञानात्मकभित्र पनि 6 तह छ, भावनात्मकभित्र 5 तह छ होइन भनेर पनि भन्ने गरेको छु। संज्ञानात्मकभित्र चाहिँ ज्ञान छ, बोध छ होइन, प्रयोग छ होइन त। त्यस्तै किसिमले चाहिँ के छ त भन्दाखेरि विश्लेषण, संश्लेषण, मूल्याङ्कन छ होइन त। हो यो मध्ये चाहिँ कुन चाहिँ संज्ञानात्मकसँग सम्बन्धित छ भनेर भन्छ। चित्र बनाउने हो कि तथ्य सम्झनु हो कि होइन, सहानुभूति हो कि अथवा खेलकुदमा भाग लिनु हो। हेर्नुहोस् है, यहाँ चाहिँ तिनै क्षेत्रको छ। यो यहाँ के छ, तिनै क्षेत्रको छ। यो चाहिँ संज्ञानको पनि छ, भावनात्मक पनि छ होइन, मनोक्रियात्मक पनि छ। तपाईँहरूलाई अब यो पहिला उत्तर तपाईँहरू हेर्छु अनि अरू तपाईँहरूलाई बुझाइदिन्छु म यसको विषयमा है त। कतिपयले बुझ्नु भयो होला, कतिपयले नबुझ्नु भयो पनि हुनसक्छ। 14को चाहिँ बी बी भन्नुभएको छ, बी बी सर, चित्रकला म हेर्नु न सम्बन्धित ठाउँमा जानै पाएको छैन चित्रकला भन्नुभएको छ। तपाईँको अलिक परीक्षा अलिक पछि छ, ठिकै छ, म सकभर तपाईँहरूलाई सम्बोधन गर्छु होइन। कतिपय यहाँ चाहिँ मलाई आइरहेको हुन्छ, मैले क्वेसन पठाइदिइ पनि राखेको छु, तर म चाहिँ सम्बन्धित ठाउँमा अहिले जान नसकेको कारणले गर्दा तपाईँको मात्र होइन, आरडीको साथीको पनि छ, तपाईँको पनि छ है, छ एक दुईवटा क्वेसनहरू मैले म्यानेज गरिदिनु पर्ने। ओके, प्रश्न नम्बर 14को चाहिँ के हो त भन्नुहुन्छ भने सही उत्तर के हो त? सही उत्तर तपाईँहरूले केमा थियो? सही उत्तर तपाईँहरूको, सही उत्तर तपाईँहरू केमा थियो? बीमा, बी बी हो त, बी हो ल, बी के यो नै हो है त। जुन यो तथ्य भनेर भन्छ नि, सम्झनु, सम्झनु भनेको टाउकाले सम्झिने त हो नि होइन, मेन्टलले सम्झिने होइन। त्यही हुनाले यो चित्र बनाउने भने के हो त? साइकोमोटर हो। खेलकुदमा भाग लिने भने पनि साइकोमोटर हो। तर यो सहानुभूति भनेको के हो त? यो चाहिँ एफेक्सन हो है त। यो एफेक्सन हो, यो भनेको चाहिँ एफेक्टिभ डोमेन हो, एफेक्टिभ भावनात्मक क्षेत्र भन्छ, यो भावनात्मक क्षेत्र हो। यो चाहिँ मनोक्रियात्मक क्षेत्र, यो पनि मनोक्रियात्मक क्षेत्र, यो चाहिँ के त संज्ञानात्मक क्षेत्र भनेर बुझ्नुपर्ने हुन्छ है त। ओके होइन, हर्ट भनेको सहानुभूति भनेको हर्ट त हो नि, चित्र बनाउने खेलकुदमा भाग लिने भनेको ह्यान्ड ल्याग हो है त। प्रश्न नम्बर 15। अब प्रश्न नम्बर 15 के भन्छ? उच्च शिक्षाको सन्दर्भमा तलका मध्ये कुन शिक्षण रणनीतिले विद्यार्थीलाई मेटा कग्निसन भनेको हाई लेभल है, फेरि मेटा कग्निसनको यो थिङ्किङसँग सम्बन्धित छ। अब यो हेर्नुहोस् है, प्रश्न उत्तर के हुन्छ? यो मेटा कग्निसन भनेको न्यू ट्याक्सोनोमी हो। तपाईँहरूलाई मैले एक दिन न्यू ट्याक्सोनोमी कुरा गरेको थिएँ जस्तो लाग्छ मलाई होइन। मर्जानो र केन्डरले चाहिँ सन् 2007मा चाहिँ ब्लुम ट्याक्सोनोमीको चाहिँ क्रिटिसाइज गरे। त्यसपछि उनीहरूले चाहिँ के ल्याए त भन्दाखेरि चाहिँ त उनीहरूले चाहिँ न्यू ट्याक्सोनोमी ल्याए होइन। न्यू ट्याक्सोनोमीमा चाहिँ सबैभन्दा माथिल्लोलाई चाहिँ हामी के भन्छौँ भन्दा meta cognitive system, meta cognitive भन्दा पनि अझ माथि चाहिँ सेल्फ सिस्टम छ होइन, छन चाहिँ। तर तथापि अब हेरौँ मेटा कग्निसनको के हो त सबैभन्दा प्रभावकारी होइन। उच्च शिक्षाको सन्दर्भमा तलका मध्ये कुन शिक्षण रणनीतिले विद्यार्थीहरू मेटा कग्निसन सबैभन्दा प्रभावकारी रूपमा प्रदर्शन गर्छ भन्छ। कक्षा अघि विस्तृत व्याख्यान नोट भन्ने बित्तिकै यो मिल्दैन। प्रत्येक तपाईँहरूको उत्तर हेर्छु है त पहिला। प्रत्येक साप्ताहिक मूल्याङ्कनका लागि बहुवैकल्पिक प्रश्नहरू प्रयोग गर्नु, प्रत्येक कक्षाको अन्त्यमा विद्यार्थीहरूलाई सिकाइमा भएको गल्तीबारे चिन्तन गर्न लगाउनु होइन, अनिखेरि प्रयोगशालाका कार्यका लागि क्रेडिट घन्टाको सङ्ख्या होइन बताउनु भनेको छ। अब उत्तर के हुन्छ होला? उत्तर चाहिँ एबिसिडी कुन हुन्छ होला? तपाईँहरूको उत्तर हेरेँ मैले, तपाईँहरूको उत्तर हेरेँ। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 है त। 15 15 15 गर्नुहोस्। 15को सी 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 तिनजनाको म धेरै चाहिँ कमेन्ट आएको छैन है आज, धेरै कमेन्ट एकदम। अघि नै मैले भनेको यो हाई लेभलको भावनाले यो चिन्तन गर्नसँग सम्बन्धित भनेको केसँग सम्बन्धित हुन्छ त? मेटा कग्निटिभसँग सम्बन्धित हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यो चाहिँ कोभिड-19 के हो? यो ब्लुम ट्याक्सोनोमी, ब्लुम ट्याक्सोनोमीको चाहिँ इभ्यालुएसन तहको होइन। इभ्यालुएसन तह भनेको के हो त? हाई लेभलको क्वेसन हो, हाई लेभलको क्वेसन हो। मेमोरी तह भनेको लो लेभलको क्वेसन हो। त्यसो हुनाले हाई लेभलको क्वेसन कुन हो भनेर भन्छ होइन। यो भनेको मूल्याङ्कन भनेको हाई लेभल भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो लेभलको प्रश्न कुन हो भनेर भन्छ। कोभिडका असर के थिए रे? तपाईँलाई कुन ब्रान्डको स्मार्ट फोन मनपर्छ र किन भन्छ, प्रकाश संश्लेषणले कसरी काम गर्छ अरे होइन, अनि दिगो विकासको अवधारणा कहिले प्रतिपादन भएको हो, के हुन्छ उत्तर भन्नु त? या तपाईँलाई धेरै कन्फ्युजन ल्याउने कुरो आएन, दुईवटा विकल्प म भनिदिउँला, त्यही भित्रबाट छान्नुहोस्, अथवा दुईवटा पनि भन्दिनँ, पहिले तपाईँहरू कमेन्ट नै हेर्छु। सोह्रको चाहिँ सोह्रको बी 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 जानुभएको छ है तपाईँहरू होइन त, बी, सोह्रको बी है, धेरैले कमेन्ट गर्नु भएको छैन, त्यति धेरै कमेन्ट छैन ल, सी बी भन्नुभएको छ। यो के हो भन्नुहुन्छ भने किन हेर्नु त, किन भन, जस्तो मूल्याङ्कन तहको प्रश्न भनेको मूल्य निर्धारण गर्ने प्रश्न हो, जस्टिफाई दिने प्रश्न हो होइन त। जस्टिफाई भनेको के हो त, पुष्टि गर्ने प्रश्न हो। पुष्टि गर्ने प्रश्न भनेकै मूल्याङ्कन तहको प्रश्न हो। त्यस कारणले गर्दाखेरि यहाँ कुन जस्तो चाहिँ के हो त, मूल्याङ्कन भनेको determining the value of something भनेर भन्छ होइन, determining the value of something that is defined as the evaluation भनेर भन्छ। त्यसो हो, त्यसरी हेर्दाखेरि चाहिँ यो चाहिँ ब्रान्ड अथवा चाहिँ स्मार्टफोनको मूल्य निर्धारण गर्ने काम, अनि किन भन्छ नि, किन भनेको जस्टिफाई दिने भएको हुनाले हामीले के कुरा बुझ्नुपर्ने हुन्छ त भन्दा यो जुन प्रश्न छ यो चाहिँ हाई लेभलको प्रश्न हो, अर्थात् मूल्याङ्कन तहको प्रश्न हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। समाजलाई प्रोत्साहन गर्न, शक्ति संरचनामाथि प्रश्न उठाउन र सामाजिक न्यायलाई प्रवर्धन गर्न शिक्षकले मुख्यतया अभ्यास गरेको हुन्छ भन्छ। शिक्षकले के गरेको हुन्छ? समालोचना चिन्तन, परियोजना, खोज सिकाइ होइन, निदानात्मक भनेपछि यो संवादलाई प्रोत्साहन गर्न भन्दो रहेछ। ल उत्तर अलिअलि आउँछ जस्तो लाग्छ तपाईँहरू। 17मा है त, 17मा गइहालौँ है त, 17मा गइहालौँ। चाँडो चाँडो ल, चाँडो चाँडो है, अलिक चाँडो चाँडो। 17को ए ए ए तिनजना जतिले ए भन्नुभयो, ए मिलो, ए ल मजाले मिलेछ। ल यो चाहिँ समालोचना चिन्तन भनेको होइन, अब यहाँ त केसँग सम्बन्धित छ भन्दा अब संवादलाई होइन, यसले चाहिँ डायलगलाई प्रमोट गर्ने कुराहरू भयो होइन। ओके, यो हेर्दै सरी यो त तिन सबै हो लागेछ, ठिक छ, यसो व्याख्या गर्नै पर्दैन, अरू हामीसँग उपाय पनि छैन, यति नै हो। यो उत्तर ए मिल्छ पनि। ठिक छ। अब हामी चाहिँ ह्युरिस्टिक विधिले, ह्युरिस्टिक भनेको खोज है, तपाईँलाई मैले भनिरहेको छु होइन त, ह्युरिस्टिक भनेको डिस्कभरी मेथड भनेर मैले भनेको छु है तपाईँहरूलाई, डिस्कसनको सन्दर्भमा तपाईँहरूलाई भनेको छु मैले। ह्युरिस्टिक भनेको के हो त, यो खोज गर्ने चाहिँ तरिका हो, मेन्टली खोज पनि गर्ने हो, फिजिकली खोज पनि गर्ने हो। त्यस कारणले गर्दाखेरि अब ह्युरिस्टिक विधिले मुख्यतया विद्यार्थीलाई कुन विषयमा मद्दत गर्छ अरे, तम तयार निष्कर्ष प्राप्त गर्ने, परीक्षण त्रुटि र अन्वेषण गर्दै सिक्ने होइन, मुख्य अवधारणाहरू सम्झने, शिक्षकको व्याख्यामा भर पर्ने। उत्तर कुन हुन्छ? उत्तर अब तपाईँहरूको हेरेँ मैले प्रश्न नम्बर 18, प्रश्न नम्बर 18को उत्तर कमेन्टहरू आइरहेछ। 18को बी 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 भनेर आइरह्यो, बी हेरौँ है त के रहेछ होइन। यो अन्वेषण गर्ने तपाईँहरूलाई भने होइन, अन्वेषणको कुरा यो चाहिँ होइन, डिस्कभरीका कुरा, त्यो भनेको चाहिँ ह्युरिस्टिक हो भनेर मैले भनेको छु होइन त। त्यो भनेर के बुझ्नु पर्यो भने यसको उत्तर चाहिँ के हो त, यसको उत्तर चाहिँ यो बी हो भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। ल ठिक छ। सो खोज शिक्षण विधिमा विद्यार्थीलाई को स्थान दिएको छ अरे, सेल्फ डिस्कभरी भनेर भन्छ है। सेल्फ डिस्कभरीमा चाहिँ विद्यार्थीले आफै खोज्ने हो नि त, आफै अनुसन्धान गर्ने, आफै खोज्ने, आफै पत्ता लगाउने, आफै निष्कर्ष निकाल्ने होइन। सूचना प्राप्तकर्ता, अनुशासित अनुयायी, स्वतन्त्र खोजकर्ता, निष्क्रिय श्रोता भनेर भन्छ। तपाईँहरूको उत्तर हेरिहालेँ मैले। प्रश्न नम्बर 19, प्रश्न नम्बर यो पनि हजुरको बुकको भन्नुभएको छ, बुकै आएछ, ल ठिक छ। ल 19को सी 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 भन्नुभएको छ होइन, सी सी भन्नुभएको छ। सी भनेपछि के हो त भन्दा स्वतन्त्र होइन चाहिँ खोजकर्ता है त। ल ठिक छ। अब यो परिकल्पनात्मक सोच अनुसार नमुना निर्माण र परीक्षण कार्यहरूबाट के नतिजा निकाल्ने अपेक्षा रे होइन, के निकाल्ने अपेक्षा भनेर भन्छ। पुनरावृत्ति सुधार, प्रमाणमा आधारित निर्णय प्रक्रिया हो कि कामबाट अन्तिम अपरिवर्तित पुनः प्रयोग गर्न नसकिने चिजहरूको उत्पादन रे, काम अचानक बिचमै टुङ्गिने डर रे, आलोचनात्मक प्रतिक्रियाबाट होइन के के भनेको छ। कुन हुन्छ उत्तर? तपाईँहरूको उत्तर मैले हेरिहालेँ, तपाईँहरूको उत्तर सुरुमै मैले हेरिहालेँ, अनि मात्रै मेरा कुरा हुन्छन्। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20, 20मा ए ए ए भन्नुभएको छ। ल सबै कुरा मिलिसकेको छ। यो के हो त भन्दा यो ए हो है त, ए नै हो, मजाले ए नै हो। ओके, अब हामी 21 नम्बर जान्छौँ। उच्च शिक्षामा शिक्षकको भूमिका के हो होइन, उच्च शिक्षामा शिक्षकको भूमिका के हो? कडा निर्देशन दिने हो कि सहजीकरण गर्ने हो कि अथवा सहजकर्ता हो कि विषयवस्तु छिटो सक्ने हो कि कक्षामा व्याख्या गर्ने हो कि के हो भन्नु त उच्च शिक्षामा है। हुन त अब यो व्याख्या गर्ने पनि होला नि, लेक्चर दिने होला, तर त्यसरी त बुझेर हुन्छ र हुँदैन नि।
किनभने हाम्रो बुझाइ छुट्टै हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई मैले भन्ने गरेको छु। शिक्षकको काम के हो भन्ने गरेको छु तपाईँलाई मैले। मध्यस्थकर्ता हो, सहजकर्ता हो, बाटो देखाउने व्यक्ति हो शिक्षक होइन, भनेको विद्यार्थीको साथी हो, प्राविधिक मित्र हो होइन, अनेक अनेक भन्ने गरेको छ मैले। त्यो हुनाले यहाँ धेरै सरहरूले चाहिँ मैले यसो हेरिरहेको छु, धेरै त के चार पाँचजनाले कमेन्ट गर्नुभएको छ, उहाँहरूको धेरै सबैको मिलेको छ। सही उत्तर के हो त? सहजकर्ता। शिक्षकको भूमिका के हो त? एज अ फेसिलिटेटर हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ उच्च शिक्षाको सन्दर्भमा है। अब यदि कुनै शिक्षकले विद्यार्थीको म्यानुअल निपुणता र शारीरिक समन्वय, म्यानुअल निपुणता र शारीरिक समन्वय सुधार गर्न चाहन्छ भने यो चाहिँ कसलाई लक्षित गर्छ अरे होइन? शारीरिक समन्वयले कसलाई गर्छ? संज्ञानात्मकलाई, भावनात्मकलाई, मनोक्रियात्मकलाई होइन, सामाजिक अन्तर्क्रियात्मकलाई, सामाजिक सांस्कृतिक क्षेत्रलाई, कसलाई भन्नु त? ल यो सब मिलाउनु पर्छ है। 74जना हुनुहुन्छ, बुटुटु कमेन्ट गर्नु त। यो मिलाउनु भयो भने अनि म खुसी हुन्छु, मिल्छ भन्ने अपेक्षा राख्छु, किनभने अहिले भर्खर मात्रै पनि मैले भनेको छु है, अहिले भर्खर मात्रै पनि तपाईँहरूलाई मैले भनेको छु, एकछिन अगाडि भनेको छु मैले। सी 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 सी, के हो है त? सीमा के छ? सीमा के छ हेरौँ है त, सीमा के छ? ल तपाईँहरूको अझै म हेर्छु, अझै हेर्छु है, यहाँ म अझै हेर्छु यहाँ, हेर्नुहोस् है। ल ल मलाई समग्रमा खुसी लाग्यो, किनभने धेरै जसोले, धेरै के यहाँ हेरेको प्रायः सबै नै होला, सबै जसो जस्तो लाग्यो मलाई। ल सबै जसोको चाहिँ उत्तर सीमा आएको छ हो। यसरी चाहिँ तपाईँहरूले ल हेर्नु त, यो साइकोमोटर आएछ कि छैन? मैले यो चाहिँ सोधेको पनि तपाईँहरूलाई पट्ट पट्ट ल्याएको थिएन, यो विषयवस्तु काम लागेछ है, काम लाग्दो रहेछ नि त होइन। भनेपछि मनोक्रियात्मक भनेको त्यही हो, हात खुट्टाको समन्वयको कुराहरू हो। नेपालको भाषिक विविधताले उच्च शिक्षा प्रणालीमा मुख्य रूपमा कुन चुनौती सिर्जना गर्छ भनेर भन्छ होइन। यो भाषिक विविधताको कुरा ल्याउँछ है, हेर्नुहोस् है। भाषिक विविधता भन्ने बित्तिकै बहुभाषिक विद्यार्थीका लागि समावेशी पाठ्यक्रम विकास र शिक्षक तयारीमा जटिलता, कक्षा शिक्षणलाई केवल अङ्ग्रेजी माध्यममा सीमित गर्नु, शिक्षक नियुक्ति नियम मूल्याङ्कन मापदण्डमा असमानता, अनुसन्धान र अन्तर्राष्ट्रिय सहकार्यमा भाषा। अब के हो भन्नु त? प्रश्न नम्बर 23, प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 को एबिसिडी के हो? प्रश्न नम्बर 23 को, 23को है त, प्रश्न नम्बर 23को, 23को 23मा जाउँ है त। 23मा ए ए ए तिनजनाको सुरुमा ए आइसकेको छ, तर कमेन्ट कम आएको छ क्या एकदम, अलि बढी कमेन्ट आउनुपर्ने हो। ए ए ए ल ल ल ल ठिक छ। ल समग्रमा धेरैको चाहिँ ए आएको छ। यो उत्तर पनि सही के हो त? जब चाहिँ यो चाहिँ भाषिक विविधताको कुरा आउँछ होइन, अब भाषिक विविधता भन्ने बित्तिकै बहुभाषिक पाठ्यक्रम निर्माण गर्ने, समावेशी पाठ्यक्रम निर्माण गर्ने त्यो काम के हुन्छ? एकदम चुनौतीपूर्ण हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। 14 नम्बर, त्रिभुवन विश्वविद्यालय अन्तर्गत कुन अनुसन्धान केन्द्र विशेष गरी व्यवहारिक विज्ञान, यो त तपाईँहरूले मिलाउनुहुन्छ भन्ने लाग्छ। विज्ञान प्रविधि भन्ने बित्तिकै कुन हुन्छ त? सेडा हो कि सिनास हो कि सेरिड हो कि होइन रिकास्ट हो? जब हाम्रो रिसर्च सेन्टर भनेको यही चारवटा रिसर्च सेन्टर है, यसको स्थापना मिति के के पनि तपाईँहरूलाई मैले अब त्यहाँ राखिदिएको छ कि छैन, यसो नेट चाहिँ हेर्नुहोस् गर्नुहोस्, यिनीहरूको स्थापना मिति कहिले कहिले पत्ता लगाउनुहोस्। ल तपाईँको उत्तर हेरेँ मैले। 24 नम्बरको चाहिँ 24 नम्बरको डी डी डी, ल समग्रमा डी भनेर आइरहेछ है। ल डी भनेर आइरहेछ समग्रमा रिकास्ट नै हो होइन, रिकास्ट यो चाहिँ साइन्स एन्ड टेक्नोलोजीसँग चाहिँ यो रिसर्च सम्बन्धी छ रिकास्ट। अब 25 नम्बर जान्छौँ हामी। तलका मध्ये कुन पक्षले शिक्षणमा विविधीकृत सञ्चारको माध्यमलाई होइन प्रतिनिधित्व गर्छ भनेर भन्छ। यसले चाहिँ डिफ्रेन्टेड कम्युनिकेसनको कुरा गर्छ। शिक्षणमा एकल शैली अपनाउने यो त होइन होला। व्यक्तिगत छनौटका आधारमा अलग अलग तरिकाले कुराकानी गर्ने भन्छ यो। अब यो हो कि थाहा छैन। निश्चित विद्यार्थीहरूलाई च्यापेर बाँकीलाई हेप्ने यो त हुने कुरै भएन। विविध सिकाइ आवश्यकताहरू पुरा गर्न सञ्चार विधिहरू परिमार्जन गर्ने भन्छ। ल बी हो कि सी डी हो, तपाईँहरूको उत्तर हेरेँ मैले। बी हो कि डी हो, तपाईँहरूको उत्तर हेरेँ मैले। कोही बीतिर हुनुहुन्छ, कोही डीतिर हुनुहुन्छ है, तपाईँहरूको उत्तर त्यही देखेँ मैले। ल बी अब चाहिँ आदि आदि गर्ने के गर्ने, बी र डीमा आयो उत्तर होइन। तर के चाहिँ हो भन्नुहुन्छ भने नि बी व्यक्तिगत छनौटका आधारमा अलग अलग तरिकाले कुराकानी गर्ने भन्छ नि यसले। त्यो भएको हुनाले यो म चाहिँ यसलाई होइन नि भन्ने लाग्छ मलाई। म चाहिँ कहाँ जान्छु भने म आफू चाहिँ विविध सिकाइ आवश्यकताका जुन बालबालिकाहरू हुन्छ, विद्यार्थीहरू हुन्छन् होइन, तिनीहरू त्यसलाई चाहिँ पुरा गर्नको लागि सञ्चार विधिहरू चाहिँ के गर्ने, परिमार्जन गर्ने। परिमार्जन भनेको के हो त भन्दा जस्तो खालको सिकाइ आवश्यकता हुन्छ होइन, जस्ता किसिमका चाहिँ बालबालिकाहरू हुन्छ त्यही किसिमको सञ्चार विधिमा के हुनु पर्यो चाहिँ त्यसलाई चाहिँ चेन्ज ल्याउनु पर्यो भन्ने मलाई लाग्छ। मेरो चाहिँ कुरा त्यो हो। कुनै कुनै त होइन, मेरो कुरा यो भनेर पनि भन्नै पर्ने हुनसक्छ कुनै कुनै, मेरो कुरा चाहिँ यही नै हो। अब 25 नम्बरमा तलका मध्ये कुन पक्षले शिक्षणमा विविधीकृत सञ्चारको मान्यतालाई होइन प्रतिनिधित्व गर्छ भनेर भन्छ। यो चाहिँ 25 नम्बरमा शिक्षणमा एकल शैलीका कुरा, व्यक्तिगत छनौटका आधारमा अलग अलग तरिकाले कुराकानी गर्ने कुरा। ए सरी, यो त कहाँ भएछ नि त, शिक्षकले कसरी समावेशी कक्षाको वातावरण निर्माण गर्न सक्छ? धेरै अङ्क ल्याउने विद्यार्थीबाट कम ल्याउनेलाई अङ्क चाहिँ यो मद्दत गर्न लगाएर हो कि मुख्यतया सीमान्त के चमकका विद्यार्थीलाई मात्र ध्यान दिएर हो कि निस्की विद्यार्थीलाई मात्र बोल्न दिएर हो कि प्रत्येक विद्यार्थीलाई योगदान गर्ने अवसर छ भन्ने सुनिश्चित गरेर हो। पहिलो कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने चाहिँ समावेशी कक्षा भनेको चाहिँ लर्न टुगेदर लिभ टुगेदर भनेर भन्छ है। लर्न टुगेदर लिभ टुगेदर, समावेशी भनेको के हो त? लर्न टुगेदर लिभ टुगेदर, सँगै बस्ने सँगै सिक्ने जुन अवधारणा छ त्यसलाई हामी के भन्छौँ? समावेशी शिक्षा भनेर भन्छ। यो चाहिँ कहिले, यो चाहिँ कहाँबाट आएको भन्दाखेरि यो विशेष शिक्षा सम्मेलनबाट आएको है। समावेशी भन्ने कुरा चाहिँ यो 1994 चाहिँ स्पेनको सालामाङ्काबाट आएको हो र नेपालमा चाहिँ 2056-57बाट बाँके होइन, सिन्धुपाल्चोक, काभ्रे होइन, त्यसपछि चाहिँ सिन्धुपाल्चोक, काभ्रे, उदयपुर 4 जिल्लामा चाहिँ परीक्षणको रूपमा लागू गरिएको जुन शिक्षा पद्धति हो त्यसलाई हामी समावेशी भनेर भन्छौँ। यसले के भन्छ भने तपाईँहरूको उत्तर धेरैको मिलेको छ, मैले उत्तर हेरि पनि सकेको छु र प्रत्येक विद्यार्थीलाई के त योगदान गर्ने अवसर छ भन्ने सुनिश्चितसँग केसँग सम्बन्धित छ त भन्दा यो चाहिँ समावेशीसँग सम्बन्धित छ। यसको उत्तर यही हो है त, धेरैको उत्तर मिली पनि राखेको छ। रोकथाममूलक सञ्चारले कक्षा व्यवस्थापनमा कसरी सहयोग पुर्याउँछ भन्छ। मैले चाहिँ यसको यो रोकथाममूलक सञ्चार त्यति अध्ययन गरेको चाहिँ छैन, तर यहाँ यसो हेर्दा उत्तर चाहिँ आउने नै छ, फेरि उत्तर चाहिँ करिब करिब आउँछ है। तपाईँलाई यति भने अब तपाईँहरूसँग चाहिँ यसो ज्ञान हुनसक्छ, अहिले सेयरिङ गरौँला पछि पनि। अन्तिममा प्रश्न नम्बर 27को उत्तर 27मा जानुहोस् त, लेखिहाल्नुहोस्। ल ए आइहाल्यो नि उत्तर, के नआउनु, त्यही त मैले भने उत्तर चाहिँ प्रष्टै छ होइन, उत्तर चाहिँ प्रष्टै छ, तर रोकथाममूलक सञ्चारमा आफू चाहिँ त्यति क्लियर छैन त्यसमा, किनभने चाहिँ म आफूले खासै अध्ययन नगरेको, तर उत्तर चाहिँ क्लियर छ। फेरि के हो त, यहाँ साथीहरूले उत्तर दिइ पनि सक्नुभएको छ। उत्तर किन क्लियर छ भन्दा स्पष्ट कार्यतालिका, सकारात्मक अपेक्षा स्थापित गरेर के गर्न सकिन्छ, रोकथाममूलक सञ्चारले कक्षा व्यवस्थापनलाई यही किसिमले सहयोग गर्न सक्छ जुन छ उत्तर चाहिँ यही हो, अरू त मिल्दै मिल्दैन, अप्सन हेर्दै मिल्दैन। अब हामी 28मा जान्छौँ। गुणात्मक अनुसन्धान विधिसँग सम्बन्धित तलका मध्ये होइन कुन छ भनेर भन्छ। गुणात्मक भनेको चाहिँ यो पनि पट्ट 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 तपाईँहरूलाई मैले छलफल ल्याएँ होला। सर्वे हो कि उपलब्धि परीक्षा हो कि होइन, खुला अन्तर्वार्ता हो कि होइन, अथवा चाहिँ गुणात्मक भनेको छ होइन स्तरीकृत हो होइन। जस्तो एउटा चाहिँ गुणात्मकसँग सम्बन्धित छ, अर्को के छ, अरू सबै क्वान्टिटेटिभसँग सम्बन्धित छ। त्यसो हुँदाखेरि सही उत्तर कुन हुन जान्छ? प्रश्न नम्बर 28मा जाँदैछौँ हामी। प्रश्न नम्बर 28 तपाईँहरूको उत्तर हेरेँ मैले, प्रश्न नम्बर 28 है त, तपाईँले एकदम 28को सी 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 लेख्दै हुनुहुन्छ हो कि हेरौँ। एकदम राम्रो, एकदम राम्रो। खुला जुन अन्तर्वार्ता छ नि, ओपन इन्डेड क्वेसनर होइन, अनस्ट्रक्चर इन्टरभ्यू होइन, त्यस्तै document study, case study, action research, यो भनेको चाहिँ क्वालिटेटिभ हो। अनि स्ट्यान्डर्ड टेस्ट भयो, एचिभमेन्ट टेस्ट भयो होइन, त्यस्तै किसिमले चाहिँ क्वेसनर भयो, सर्वे भयो होइन त, अनि स्ट्रक्चर इन्टरभ्यू हो। यी भनेको फेरि के हो त भन्दा क्वान्टिटेटिभभित्र पर्छन् भन्ने कुरा बुझ्नुपर्छ। गहिरो बुझाइमा केन्द्रित अनुसन्धान कुन हो? गहिरो बुझाइ होइन, जो चाहिँ एकदम इनडेप्थ चाहिँ रिसर्च गरेर के गर्छ भन्नुहुन्छ भने रेस्पोन्डेन्टसँग लामो समयसम्म बस्छ, गन्थन मन्थन गर्छ, सूचना लिन्छ, सहयोग गरे जस्तो पनि गर्छ होइन, ऊभित्रै इन्टरनलाइज हुन्छ। यो कुन चाहिँमा त्यस्तो हुन्छ? गुणात्मक हुन्छ कि परिमाणात्मक हुन्छ कि प्रयोगात्मक हुन्छ कि सर्वेक्षण हुन्छ होइन। स्पष्ट मिनिङ आउने गरी छ है, स्पष्ट मिनिङ आउने गरी छ। प्रश्न नम्बर 29मा जान्छु म। तपाईँहरूको उत्तर के हो? प्रश्न नम्बर 29मा ए ए ए भन्नुभएको छ, एकदम सही, एकदम सही। ल यो प्रश्न आए त यस्ता आए त भन्नु पनि भएको होला मनमा नै, अथवा के छ थाहा छैन मलाई। क्वेसन समग्रमा ठिक ठिकै जस्तो लाग्छ, चार पाँचवटा चाहिँ अप्ठ्यारै हो हेर्नुहोस् यहाँ पनि होइन, मलाई त्यस्तो लाग्छ, मलाई मात्रै लागेको हो कि अन्त तपाईँहरूको त अब एक लेभलले पढाइ त धेरै पुगिसकेको छ नि त। 30 नम्बरमा कुनै पनि घटना परिघटना अवस्थाको कारण परिणाम सम्बन्ध परीक्षण गर्न देहायका मध्ये कुन अनुसन्धान विधि सबैभन्दा उपयुक्त र प्रभावकारी हुन्छ भन्छ यहाँ। अब यो क्वेसन त त्यति राम्रो हो जस्तो त मलाई त लागेन, अप्सन हेर्दा चाहिँ क्वेसन त राम्रो, अप्सन चाहिँ मलाई त्यस्तो लागेन। अब तैपनि एउटा त निर्णयमा पुग्नुपर्ने हुन्छ। के हो त भन्दा यो चाहिँ घटना परिघटना कारण परिणाम भन्ने बित्तिकै अलि बढी यो चाहिँ क्वान्टिटेटिभसँग सम्बन्धित छ होइन त। कारण परिणाम भनेको के हो त? क्वान्टिटेटिभसँग सम्बन्धित छ। त्यही हुनाले अब हामीले के हेर्नुपर्ने हुन्छ भन्दा त्यसरी पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 30मा तपाईँहरूको उत्तर हेरेँ मैले। प्रश्न नम्बर 30, 30, 30को सी सी सी। सरको बुकको नेम के होला? एहे मेरो बुकको नेम चाहिँ के होला भन्नुहुन्छ भने नि हजुरको बुकमा डिस्क्रिप्टिभ छ हो र, डिस्क्रिप्टिभ नै छ। डिस्क्रिप्टिभ छ भन्नुभयो होइन, म अलिकति कन्फ्युज छु ल यसमा चाहिँ। ल तपाईँले डिस्क्रिप्टिभ छ भन्नुभयो, मैले पनि अब मसँग यहाँ किताब छ कि छैन फेरि अहिले कता छ एकचोटि हेरौँ न। त्यसो भए चाहिँ डिस्क्रिप्टिभ नै छ त पक्का छ भने त अब त्यहाँ जानुपर्ने हो कि? ल प्रकाश रिजाल सरले भन्नुभयो होइन, मैले पनि अब कहाँ सबै त कहीँ कहाँ हेर्न भ्याउँछु र। ल दुईटामा हामी एउटा निर्णयमा पुग्नुपर्छ कि डिस्क्रिप्टिभमा जानुपर्छ कि चाहिँ हामीले कुनमा जानुपर्छ, कुन एक्सपेरिमेन्टलमा जानुपर्छ है। ल मेरो किताबको नाम भनेर भन्नुभएको छ ओ प्राध्यापक सफलता गुरु। यहाँ चाहिँ देखाउन मिल्छ मिल्दैन, कतिपय साथीहरू नयाँ पनि हुनुहुँदो रहेछ क्यारे जोडिने मध्ये तपाईँहरूलाई मैले ल एउटा किताब यहाँ चाहिँ सोध्नुभयो साथीहरूलाई, ल मैले यो सेयरिङ पनि गरेँ है त। यहाँ यसो यहाँ देखाउन मिल्छ मिल्दैन। ल ओके, ल अब यही नै हो मेरो किताब। ल यो मेरो जो नयाँ साथीहरू हुन्छ होइन, सुल्टो देखेको छ कि उल्टो देखेको छ कि त? ए यो किताब चाहिँ अब धेरै सर म्याडमको हातमा छ मेरो किताब, थोरैको हातमा नहोला, आफ्नो ठाउँमा छ, तर धेरैभन्दा धेरै हातमा छ, यो पनि मैले जानकारी गराएँ। ए ल ठिक छ, ल ल प्रकाश सरले ऊ पनि गरिसक्नु भएको छ, भेरिफाई पनि गर्नुभएको रहेछ, मोडलमा पनि रहेछ त्यो। ल त्यसो एकचोटि हेरौँ न त, उहाँले मोडलमै पनि छ भन्नुभयो, म पनि मैले हेरिहालेँ है त। मोडल त मसँग यिनै छ किताब, मोडल त पक्का राखेको छ होला। मोडलमा छ भनेपछि मोडलमा छ होइन त। मोडलमा छैन क्या अरे? मोडलमा त यसो हो त, मोडलमा त कोरिलेसनका कुरा गर्यो होइन, मोडलमा चाहिँ रिटर्न जस्तो लाग्छ मलाई। ल यसमा अलिकति मै कन्फ्युज भएँ त, त्यसो भए त। व्याख्यात्मक होइन, कजल कम्पेरेटिभ रिसर्चलाई मान्यो है, कजल कम्पेरेटिभ रिसर्चलाई मान्यो। भनेपछि कजल कम्पेरेटिभ रिसर्चलाई मान्ने रहेछ। ल अहिले क्वेसनमा I disagreed भन्नुभएको छ है त, डिसएग्री, ल डिसएग्री नै भन्नुभएको छ। कज इफेक्ट ए, घटना परिघटना अवस्थाको कारण परिणाम सम्बन्ध परीक्षण गर्नको लागि परीक्षणकै कुरो गरेको हुनाले चाहिँ के हो भन्दा एक्सपेरिमेन्टल हो भन्नेमै म आफू चाहिँ अहिलेसम्म चाहिँ मेरो बुझाइ यही हो। तर यहाँ चाहिँ अहिले प्रकाश सरले मेरो किताब पनि छ भन्ने कुरा ल्याउनु भयो, त्यो भएर अलिकति कन्फ्युजनमा आएँ म होइन। स्टडी बिना नगरी त म फेरि यसै कुरा आउँदैन यहाँ। अब यो कसरी अलिकति उ भयो, ल ठिक छ, एकछिनपछि हामी त्यसमा उ गरौँला है त। ल तर म आफू चाहिँ प्रयोगात्मक हो भन्ने, तर फेरि कारण चाहिँ अघि नै तपाईँलाई भने नि मैले, यो चाहिँ डिस्क्रिप्टमा त डिस्क्रिप्टिभ अथवा चाहिँ एक्सपेरिमेन्टलमा जान्छ। अलि अलि त्यति चित्त बुझ्दो छैन भनेर त तपाईँलाई मैले सुरुमै भनेको हो होइन। किनकि बरु चाहिँ यो चाहिँ कजलतिर गइदिएको भए अथवा चाहिँ अझ के हो भन्दा विगत र वर्तमानसँग जोडेको भए यो हिस्टोरिकल पनि मिल्थ्यो होला बरु होइन। त्यसले अलिकति कन्फ्युजन चाहिँ मलाई ल्याएको जस्तो लाग्छ। तर उत्तर चाहिँ फेरि यसले क्वान्टिटेटिभ नेचर बोलिरहेको छ। क्वान्टिटेटिभ नेचर भनेको के हो त भन्दा गुणात्मक हुन त डिस्क्रिप्टिभमा पनि क्वान्टिटेटिभ नेचर आउँछ नआउने भन्ने होइन, तर एनालाइटिकल कुरा होइन, गुणात्मक यो चाहिँ फेरि अलिकति क्वालिटीतिर गएको छ। म आफू अहिलेलाई चाहिँ एक्सपेरिमेन्टलमै छु है त, आवश्यक पऱ्यो भने छलफल गरौँला। यदि जनसङ्ख्याको प्रत्येक सदस्यलाई नमुनामा चाहिँ यो त सिम्पल छ होइन, समान अवसर मिल्छ भने भनेर भन्छ। समान अवसर भन्ने बित्तिकै के हुने भयो त? समान अवसर भन्ने बित्तिकै कहाँ जान्छ भन्दा कहाँ जान्छ उत्तर भन्न मैले तपाईँको उत्तर हेरेँ मैले। 100% डिस्क्रिप्टिभ हो भन्नुभएको छ है। त्यही त अब डिस्क्रिप्टिभ हो। मै अब किताब मैले मेरो किताब अहिले हेरिरहँदा डिस्क्रिप्टिभ नै देखिसकेँ मैले, ठ्याक्कै देखिने होइन। अब ए मोडलमा पनि छ एन्सरै डिस्क्रिप्टिभ छ भन्नुभएको छ। त्यो उसमा त डिस्क्रिप्टिभ आइसक्यो, मेरो कन्टेन्टमा त डिस्क्रिप्टिभ नै छ, प्रष्ट डिस्क्रिप्टिभ छ। एक्सपेरिमेन्टमा घटना स्टडी हुँदैन, बरु घटना घटाएर होइन। ल ठिक छ, त्यसो भए हामी डिस्क्रिप्टिभमै पुग्यौँ त अन्तिम निचोड।
मैले किताब आफ्नो पनि हेरिसकेँ, हेर्दाखेरि त डिस्क्रिप्टिभ इन्टरप्रिटेसन डिस्क्रिप्टिभ देखिन्छ। ल ओके, ल अब 30 नम्बर त्यो कुरा छोडिदिउँ ल है त, आवश्यक पऱ्यो भने पछि जाउँ ल। ल अब हामी कति नम्बर जाँदैछौँ भन्नुहुन्छ भने 31 नम्बरमा, 31 नम्बरमा जाउँ त। अब हामी 31 नम्बर हो, 31 नम्बर त प्रायः उत्तर आइहाल्छ, इजी नै छ। यी 31 नम्बरको बिबी भन्नुभएको छ। ल बिबी बी देखिसकेँ मैले, सबैको करिब करिब कुरा मिलिसक्यो होइन। ऱ्यान्ड यसमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने नमुनाहरू 6वटा पर्न सक्ने चान्स के हुन्छ चाहिँ के अरे इक्वल हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। कुन अनुसन्धानले अर्थ र अनुभव बुझ्न भन्छ होइन, बुझ्ने कुरा होइन, क्वेसन त ठिक ठिकै आइरहेको छ। 32 नम्बरमा जाउँ त हामी, 32 नम्बरमा जाउँ है त, 32 नम्बरमा जाउँ। 32 नम्बरमा चाहिँ डी डी डी, 32को डी, 32को डी। ल समग्रमा 32को डीको डीको आइरहेछ एकदम यो, किनभने क्वालिटेटिभ हो नि त, क्वालिटेटिभ भएको हुनाले त्यो चाहिँ अनुभव होइन, अनुभवका कुरा, अर्थका कुरा, बुझाइका कुरा होइन, विषयगत कुरा सबै केसँग सम्बन्धित हुन्छ, न्यारेसनका कुरा, कथाका कुरा, स्टोरी टेलिङका कुरा होइन, केसँग सम्बन्धित छ त सबै गुणात्मकसँग सम्बन्धित छ। अब दिएका मध्ये कुन अवस्थामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट खुलाउन आवश्यक हुन्छ, कुन अवस्थामा स्वार्थ कुन अवस्थामा बाजिन्छ, स्वार्थको कुरा जब अनुसन्धान व्यक्तिगत रुचिसँग कुन हुन्छ यो, ल हेर्नुहोस् त कुन हुन्छ, जब अनुसन्धान व्यक्तिगत रुचिसँग सम्बन्धित हुन्छ भन्छ है। ए हे यस्तो पनि छ त अप्सन। जब अनुसन्धान कुनै आर्थिक वा पेसागत लाभको सम्भावना हुन्छ होइन, जब अनुसन्धान आफ्नो इच्छा विपरीतसँग सम्बन्धित हुन्छ, सीको त हुने कुरै भएन। जब अनुसन्धान अन्य सहयोगको साथीको सहयोग लिइन्छ, यो पनि भएन होइन। भनेपछि अब कि त ल अब तपाईँहरूको हेरौँ है त, कि ए हुने भयो कि के हुने भयो, बी हुने भयो, सी र डी त हुने कुरै भएन। 33 नम्बरको ल मेरो बुझाइ र तपाईँहरूको बुझाइ अब कतिको मिल्छ थाहा छैन है। अब चाहिँ ए ए पनि लाउनु भएको छ, यहाँ बिबी पनि उत्तिकै आएको छ। होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जब व्यक्तिगत रुचिका कुरा, यहाँ चाहिँ रुचि चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ स्वार्थ हो होइन। अब रुचि र स्वार्थ, रुचि चाहिँ स्वार्थ नहुन सक्छ, त्यो हुनाले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो आर्थिक पेसागत कुरा जहाँ आउँछ नि पैसाको कुरा होइन, त्योसँग चाहिँ त्यता जोडिने हो कि भन्ने मलाई लाग्छ। अहिले आवश्यक पऱ्यो भने छलफल गरौँला है, त्यही हुनैपर्छ जस्तो लाग्छ। रुचिले त के डिटरमाइन गर्ला त्यस्तो त। अब अर्कोमा जान्छौँ हामी, चौथीमा जान्छौँ, यच इन्डेक्स होइन। यच इन्डेक्सको चाहिँ के हो, यो यच इन्डेक्स मैले स्टडी नगरेको विषयभित्र पर्छ। मैले खासै यसमा चाहिँ स्टडी गरेको थिइनँ, तर यसको उत्तर चाहिँ मैले पत्ता लगाएको हो कि होइन म कन्फ्युज भएँ है त। यो मेरो चाहिँ उत्तर त कतिखेर मैले हेरे जस्तो लाग्छ 34को। ल तपाईँहरूको बुझाइ के हो भन्नु त, मैले चाहिँ अध्ययन नगरेको विषय क्षेत्रभित्र यो पर्छ यच इन्डेक्सको प्रमुख सीमा। उत्तर त पत्ता लगाएको जस्तो लाग्थ्यो लाग्न चाहिँ, त्यही पनि मैले कन्फ्युज भएँ। प्रश्न नम्बर 34 है त, प्रश्न नम्बर 34को उत्तर के हुन्छ त्यो तपाईँहरूलाई नि मैले जिम्मा दिएँ ल। ल यो चाहिँ तपाईँहरूलाई नि मैले उत्तर जिम्मा दिएँ है। यो मैले म मेरो अध्ययन यो अलि भ्याएन, किन मैले अध्ययन नगरेको भित्र पनि पर्यो यो, त्यो भएर यो यसको जिम्मा मैले तपाईँहरूलाई नि दिएँ। एनोभाले चाहिँ कुन चाहिँ अनुपात विश्लेषण गर्छ भनेर भन्छ। यो त तपाईँहरूको चाहिँ होइन, चाहिँ यो के हो, यसको उत्तर कुन हो? यसको उत्तर कुन हो? प्रश्न नम्बर 35 ल उत्तर तपाईँहरूको पाउँ है। तपाईँहरूको उत्तर पनि हेरेँ मैले। प्रश्न नम्बर 35, प्रश्न नम्बर 35 डी डी ल सबैको ल सही उत्तर मैले पनि हेरिसकेँ। यो हाम्रो आई ग्रुपको टेस्टमा छ भन्नुभएको छ, कुन चाहिँको प्रकाश सर कुन टेस्टमा छ भन्नु, मैले अलिक कुरो बुझिनँ, कुन चाहिँको? I group D D, यसको चाहिँ डी नै हो है, यसको उत्तर डी नै हो, मैले पनि फाइन्ड आउट गरिसकेको छु। यसको उत्तर के हो त? डी नै हो। ओके, प्रश्न नम्बर 36 जान्छौँ। जर्नललाई गुणस्तरीय बनाउनको लागि पियर रिभ्यू प्रक्रियालाई किन महत्त्वपूर्ण सूचकको रूपमा लिइन्छ? पियर रिभ्यू होइन, पियर रिभ्यूलाई किन मानिने हो? किनकि यसले चाहिँ अनुसन्धानलाई स्तरीय र सान्दर्भिक बनाउनु हो कि, यसले चाहिँ वस्तुनिष्ठ बनाउनु हो कि, अथवा व्यवहारिक बनाउनु हो कि, अथवा मौलिक र वैज्ञानिक प्रक्रिया पालनाको सुनिश्चित गर्ने हो कि, के हो यो? यो चाहिँ मलाई भन्दा तपाईँलाई पनि बढी पनि जानकारी हुनसक्छ। प्रश्न नम्बर 36 जाँदैछौँ है त। प्रश्न नम्बर 36, 35, 35, 36मा पनि जानु पर्यो। ल, तपाईँहरूको र मेरो कुरा करिब करिब मिले जस्तो पनि लागिरहेको छ। यहाँ डिडी पनि लाउनु भएको छ होइन। म आफू चाहिँ क्वेसन अब यसमा प्रश्न नम्बर 36मा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने म आफू चाहिँ यतातिर हुनुपर्छ भन्ने मलाई लाग्छ है। म आफूलाई चाहिँ मलाई चाहिँ यो लाग्छ, किनकि यसले अनुसन्धानलाई के गर्छ, स्तरीय र सान्दर्भिक बनाउँछ। अब अलिकति यता हो कि भन्ने एउटा चाहिँ ऊ पनि आउन सक्ला। ल, यो आवश्यक पऱ्यो भने पछि फेरि विस्तृत छलफल गरौँला। मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने पियर रिभ्यू गर्नुको अर्थ भनेको अनुसन्धानलाई स्तरीय बनाउनु पर्ने हो, सान्दर्भिक बनाउनु पर्ने हो, त्यस कारणले गर्दा पियर रिभ्यू गरिन्छ भन्ने मलाई लाग्छ। अब मौलिक, किनभने यहाँ मौलिक भएको हुनाले होइन कि भन्ने लाग्छ कि पियर रिभ्यूले त मौलिकतालाई हेर्ला नहेर्ला होइन। किन भन्नुहुन्छ भने रिसर्चर एउटा हुन्छ, त्यसको चाहिँ रिभ्यू अर्कोले गरिरहेको हुन्छ, त्यो भन्नाले होइन कि जस्तो मलाई लाग्छ आफूलाई चाहिँ। 36को सन्दर्भमा। 37, किन जर्नल इम्प्याक्ट फ्याक्टरलाई शैक्षिक मूल्याङ्कनमा प्राय होइन आलोचना गरिन्छ? किन आलोचना गरिन्छ? ल, यसको चाहिँ म आफू पनि कन्फ्युजनमा थिएँ। तपाईँहरूको उत्तर के हुन्छ? यहाँ कलर जुन चाहिँ कलर लगाइएको छ नि, कलर लगाएको चाहिँ नै उत्तर हो भन्ने म आफू चाहिँ पुगेँ। किन भन्नुहुन्छ भने यो चाहिँ इम्प्याक्टका फ्याक्टरका कुरा गरिरहँदाखेरि यहाँ साइटेसनमा पनि कुरा आउँदो रहेछ होइन, अथवा त्यसको चाहिँ इफेक्टका कुरा आउँदो रहेछ, त्यसको मूल्याङ्कनको कुरा आउँदो रहेछ। अब यसमा के हुन्छ भन्दाखेरि अब यो त यसमा के आउन सक्छ भन्दा यसमा चाहिँ कृत्रिमपना पनि आउन सक्छ, विषय अनुसार फरक पनि पर्न सक्ला होइन। त्यस कारणले गर्दाखेरि आलोचना गर्नु कारण यो हुन्छ जस्तो म आफू पुगेँ। तपाईँहरूको मैले यसमा उत्तर हेरिनँ ल। व्यक्ति समूह र कर्पोरेसनले आफ्नो क्रियाकलाप, विचार वा विश्वासलाई अभिलेखका रूपमा प्रस्तुत गर्ने अनलाइन जर्नललाई होइन, यसलाई के भनिन्छ त भन्दा ब्लग, जी भन्छ बियोलोजी हो कि ब्लग होइन। यो चाहिँ के हो त? ब्लग सिस्टम नै हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी चाहिँ 39मा जान्छौँ होइन, 39मा जान्छौँ। 39मा जाउँ त यी लर्निङका प्रकारमा तलका मध्ये कुन पर्छ अरे, कुन चाहिँ पर्छ? ल तपाईँहरूको उत्तर हेरेँ, यसमा चाहिँ मैले हेरेँ ल, 39मा तपाईँहरूको उत्तर हेरेँ है त। 9:48 भइसकेछ होइन, हामी एकदम छिटो सक्छौँ है त। अब 39को चाहिँ उन्चालिस, उन्चालिस, उन्चालिसको उन्चालिसमा चाहिँ आउनु त, उन्चालिसमा आउनु, उन्चालिसको सी, ल ठिक छ, डी, डी होइन ल। यसमा मैले पनि हो कि उहाँलाई कन्फ्युजन भएको थिएँ, मैले फेरि रिभ्यू गरेँ, किन हो भन्छ नि यहाँ हेर्नु त, मैले अलिक ध्यानै दिएको रहन्छ, म आफू पनि यसमा पहिला पुगेको थिएँ। यहाँ चाहिँ यो ब्लेन्डेड भन्ने बित्तिकै हुने कुरै भएन, अफलाइन भन्ने बित्तिकै हुने कुरै भएन। त्यही हुनाले के हो त, च्याट एन्ड इमेल चाहिँ के हो त, यो चाहिँ इ लर्निङभित्र पर्छ ल, डी हुन सक्दैन है, अल अफ अब हुन सक्दैन। किन हुन सक्दैन भन्नुहुन्छ भने अघि मैले भनिहालेँ, यहाँ चाहिँ ब्लेन्डेड छ, ब्लेन्डेडभित्र अफलाइन पनि पर्छ, फिजिकल पनि पर्छ होइन त, फिजिकल पनि पर्छ। त्यही हुनाले चाहिँ यो डी हुन सक्दैन। 40मा क्रिएटिभ कमन बाई लाइसेन्सले प्रयोगकर्तालाई अनुमति दिन्छ भनेर भन्दो रहेछ। के को अनुमति दिन्छ? ल यो पनि मलाई खासै थाहा थिएन, तर मैले राम्रो अध्ययन गरेर उत्तर चाहिँ पत्ता लगाइसकेको छु। यो पनि मेरो लागि नयाँ सब्जेक्ट नै हो। क्रिएटिभ कमन बाई लाइसेन्सले प्रयोगकर्तालाई अनुमति दिन्छ अरे, के दिन्छ? रोयल्टी तिरेपछि मात्र होइन सामग्री प्रयोग गर्नु हो कि, अथवा चाहिँ सामग्री प्रयोग गर्न तर कुनै परिवर्तन नआउने हो कि होइन, उपयुक्त श्रेय दिएसम्म सामग्री पुनः वितरण र परिमार्जन गर्न हो कि, के हो यो? 40को तपाईँहरूको उत्तर हेरेँ ल, मैले चाहिँ पत्ता लगाइसकेको छु। मैले यसलाई राम्रो अध्ययन गरेर मैले पत्ता लगाएँ। चालिसको के हुन्छ तपाईँहरूको? चालिसमा पुगेन, अलिक चाँडो चाँडो पुगेन है चालिसमा। चालिसमा एसी, ल एसी दुईजना मात्रै आउनुभएको छ, तिनजना आउनुभएको छ, अरू आउनु भएको छैन।
कमेन्टमा। ल, यो चाहिँ यही नै रहेछ है त। यो चाहिँ के हुँदो रहेछ भन्दा त्यसको अर्थ भनेको चाहिँ यो श्रेय दिएसम्म चाहिँ सामग्री पुनर्वितरण गर्न पनि दिँदो, के अरे यो चाहिँ रिडिस्ट्रिब्युट गर्न पनि दिँदो रहेछ, रिमिक्स गर्न पनि दिँदो रहेछ होइन, रियुज गर्न पनि दिँदो रहेछ। त्यस्तो खालको एउटा प्रावधान रहेछ यो भनेको है। मैले अध्ययन पनि गरेँ यो विषयमा, तपाईँले दुई तिनजनाले चाहिँ कमेन्ट गर्नुमा चाहिँ ठिक छ। अब सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा सुरक्षा कमजोरीले सिर्जना गर्न सक्ने देहायका जोखिममध्ये कुनलाई सबैभन्दा उच्च जोखिमहरू भन्छ है त? कुनलाई उच्च जोखिम, कुनलाई उच्च जोखिमहरू भन्छ? कुनलाई उच्च जोखिम? अब अफवाह र गलत सूचनाले व्यक्तिको मानसिक स्वास्थ्य, सामाजिक सम्बन्धमा क्षति पुर्याउनु हो कि, अथवा चाहिँ होइन समाज थप विभक्त हुनु हो कि, अथवा चाहिँ गोपनीयता र मानसिक होइन स्वास्थ्यमा असर पर्नु हो कि, अथवा चाहिँ अपराध र ठगीको घटना बढ्नु हो कि, यो के हो, यो कुन चाहिँ हो? यो यस्ता खालको चाहिँ गलत सूचनाले केमा चाहिँ बढी मात्रामा चाहिँ असर गर्ने होला? तपाईँहरूको उत्तर हेरेँ मैले। यो कति नम्बरको? 41 नम्बरको, 41को। अब यहाँ चाहिँ विभिन्न छ होइन, म तपाईँहरूको चाहिँ फरक फरक उत्तर आएको छ है। यसमा मेरो पनि उत्तर एउटामा थियो, तर मैले उत्तर त्यो मोडिफाई गरेको छु मेरो उत्तर है। ल, यहाँ चाहिँ तपाईँको 40को डिसी सबै आएको छ होइन। मलाई चाहिँ के लाग्यो भने म चाहिँ मैले आज फेरि रिस्टडी गरेँ हो। मैले क्वेसनहरू चाहिँ प्रायः म रिस्टडी नै गर्छु, किनभने चाहिँ ट्याक्कै एकचोटि लगाएको मिल्दैन, मिल्दो रहेछ कतिपय उसमा। यो चाहिँ समाजमा अपराध र ठगीको घटनै बढ्ने हो कि भन्ने मेरो पनि बुझाइ थियो। यहाँ धेरै साथीले डी पनि लाउनु भएको छ, तर यो गलत सूचनाको कारणले गर्दाखेरि त ठगी अथवा चाहिँ अपराध त्योभन्दा पनि यो चाहिँ जुन सामाजिक सञ्जालमा चाहिँ होइन विभिन्न खालका चाहिँ गलत खालका सूचनाहरू छ नि, यसले चाहिँ मानसिक समस्या र सामाजिक सम्बन्धमै क्षति पुर्याउने हो कि बढी मात्रामा भन्ने म आफूलाई लाग्यो। यसमा चाहिँ अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने क्वेसन मेकरले एन्सर के राखिदिएको छ त्यसले पनि डिटरमाइन गर्ने कुरा पनि हुन्छ, उसलाई के लाग्यो अथवा उसले कुन स्रोत प्रयोग गर्यो होइन, त्यो थियो डीमा थियो, तर स्टडी गर्दै जाँदाखेरि चाहिँ म एमा आइपुगेको छु। तपाईँलाई अहिले मैले यति भने। साइबर सुरक्षामा फिसिङ भन्नाले तलका मध्ये कसलाई होइन चाहिँ यो त मेरो किताबमा पनि होला, नोट तपाईँलाई पठाएको नोटमा पनि होला होइन। साइबर सेक्युरिटीका कुराहरू यो दुई यो तपाईँहरूले कुन हुन्छ उत्तर भन्नु त, यहीँ यसो हेरौँ त। विश्वविद्यालयको केन्द्रीय सर्भर स्तरोन्नति गर्नु, यो त कहाँबाट आयो, यसैमा थियो त यो। कर्मचारीले झुक्क्याएर गोप्य विवरण होइन प्राप्त गर्नु भनेर भन्छ। प्रतिबिम्बित प्रयोगशालाका भरपर्दो डाटाबेस। ल उत्तर यहाँ आइसकेको रहेछ 42 है त। तपाईँहरूको 42मा उत्तर कहाँ छ हेर्न चाहेँ मैले। 42मा चाहिँ 42को बी भन्नुभएको छ। बी नै हो त? बी नै हो है, 42को एकदम बी नै हो। यो चाहिँ झुक्क्याएर के गर्ने भन्दा इमेल सिमेल पठाउने गर्ने, त्यसपछि सूचना लिने होइन, यसलाई हामी फिसिङहरू भन्छौँ। अब अर्को चाहिँ यो चाहिँ समकालिक, तपाईँहरूलाई मैले बेला बेला भन्ने पनि गरेको छु नि, यो चाहिँ समकालिक असमकालिक होइन भनेर भन्ने गरेको छु नि होइन त, याद छ नि तपाईँलाई। यो चाहिँ सिन्चुरियस एसेन्चुरियस जस्ता शब्दहरू छ होइन। यो चाहिँ सिन्चुरियस भनेको चाहिँ के हो त भन्दा अनलाइन हो होइन, फेस टु फेस हो, रियल टाइम हो, तपाईँलाई मैले यही भनेको छु होइन। अनि असेन्चुरियस भनौँ भने चाहिँ के हो त भन्दा रेकर्डेड सिस्टम हो अथवा चाहिँ अफलाइन सिस्टम जस्तै हो, जस्तो आजको रेकर्ड भोलि हेर्न मिल्ने सिस्टम हो। अब यो चाहिँ कुन चाहिँसँग सम्बन्धित छ भनेर भन्छ, यसका लागि चाहिँ कुन उपकरण प्रभावकारी छ भन्छ, इमेलबाट हो कि, इमेलबाट संवाद हो कि, अथवा चाहिँ यो ब्लगबाट हो कि, जुमबाट हो कि होइन, अथवा एमा के थियो एउटा छुट्टै क्युआर कोड सहितको छापेको पुस्तक हो कि के हो भन्दा 43 तपाईँको उत्तर हेरेँ मैले 43मा, किन यो मैले यहाँभन्दा पहिला तपाईँहरूलाई छलफलमा ल्याएको विषय हो। 43को डी डी होइन, 43को डी डी एकदम सही हो होइन त। यो जुममा जुन अहिले भइरहेको छ नि, अहिले भएकै अवस्था भनेको समकालिक है त। तर यही कुरा तपाईँहरूले भोलि हेर्नुभयो भने त्यसलाई असमकालिक भनेर भन्छ। भोलि हेर्नुभयो भने त्यो असमकालिक, अहिले जे भइरहेको छ लाइभमा हामी छौँ नि, त्यो चाहिँ के हो त समकालिक भन्ने कुरा हामीले बुझ्नु पर्यो।
44मा नेपालमा जलवायु परिवर्तन केबाट हुन्छ भनेर भन्छ। जलवायु परिवर्तन क्वेसन एकदम इजी क्वेसन हो, यसलाई त्यति यो साँच्चै भन्नुपर्दा यो लेभलै नमिलेको क्वेसन भनेर भन्दा पनि फरक पर्दैन। यसको उत्तर तपाईँहरूको उत्तर पनि के हेर्नु तपाईँको, यो त एकदम इजी भइगयो होइन, सबै मिलाइहाल्नुहुन्छ होला, त्यही पनि हेरेँ मैले। 44को हेरेँ है मैले, तपाईँहरूको 44को हेरेको छु है, 44को हेरिरहेको छु। त्यहाँ टाइप भट्टाभट गर्नुहोस्। ए छ, चार पाँचजनाको हेरिसकेँ मैले, ए नै देखेँ होइन। यो के हो त भन्दा हिउँ पग्लाउनु हो भनेर भन्छ। यो प्रश्न अनुसार उत्तर त हो होइन, के भन्ने उत्तर त, तर प्रश्न अनुसार उत्तर चाहिँ के हो त ए हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो फाइभ आरएस होइन, फाइभ आरएस चाहिँ यहाँभन्दा पहिला पनि क्वेसनमा सोधेको छ, अनि मेरो किताबको पनि 195 कतिमा पनि छ, यो 195 96 कतिमा छ भने। ल यसको त कलरै लगाइदिइसकेको छ मैले। यसको चाहिँ फाइभ आरएसको चाहिँ के हो त भन्दा क्रमबद्ध प्रक्रिया ए है। पेजै पनि यहाँ राखेको छ मैले, पेज चाहिँ मैले हटाएँ, 194 95 रहेछ। यसको चाहिँ के हो त भन्दा रिटेन, रियुज होइन, रिभाइज, रिमिक्स, रिडिस्ट्रिब्युट चाहिँ के हो त भन्दा ओपन एजुकेसनल रिसोर्सको जुन फाइभ आरएस हो त्यसको चाहिँ यो चाहिँ के हो त सिक्वेन्सियल एउटा क्रम हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो तपाईँहरूको लागि मैले उत्तर गराइनँ, किनभने यहाँ कलरै देखिहालेँ मैले। अब यहाँ नेपाल र भारत बिचको चाहिँ कसले गर्छ भन्दा यसमा त सिम्पलै छ, the great Himalayan होइन। अब महाभारत, चुरिया, धौलागिरी भन्ने बित्तिकै अब यो तपाईँहरूलाई के सोधिबस्नु, यसको सही उत्तर के हुन्छ त the great Himalayan नै के हो त यसको उत्तर भइहाल्यो होइन। अब 47मा जाउँ है त हामी। हालका वर्षहरूमा चाहिँ नेपालमा सांस्कृतिक परिवर्तन चाहिँ भइरहेको छ, कारण के हो भन्नुहुन्छ, वैदेशिक व्यापारले हो कि पर्यटनले हो कि होइन, सूचना प्रविधि हो कि विश्वव्यापीकरणले हो कि भूगोलले हो कि, जबकि संस्कृतिको कुरा आउँछ के हो कारणले भन्दा सूचना तथा प्रविधिको कारणले हो। 48मा नेपालको सबभन्दा ठुलो सिमसार क्षेत्र के हो त? सिमसार क्षेत्र भनेपछि सिमसार, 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 घोडा गोली, फोक्सुन्डो, यो कुरै मिलेन, यो चाहिँ हो है। अरू त सिमसार पनि हो कि थाहा छैन। यो चाहिँ के हो त सिमसार क्षेत्र हो, सबैभन्दा ठुलो पनि हो, अब यही नै हो। सिरुवा पर्व होइन, सिरुवा पर्व यो कति पेजमा छ मेरो किताबको, खै कति पेजमा छ, अहिले मैले हेरेको थिएँ, ट्याक्क देखाएको थिएँ मैले। सिरुवा पर्व विशेष गरी कुन जातिले मनाउँछन् त? विशेष गरी हुन त यो थारूले पनि हुन्छ, तर विशेष गरी भनेको उनीहरूले के कुरा बुझ्नुपर्छ, राजवंशी भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो पूर्वतिर, झापातिर, मोरङतिर होइन। तलका मध्ये सर्च इन्जिन कुन हो? एकदम इजी क्वेसन छ। सर्च इन्जिन कुन हो त? फेसबुक हुने कुरो भएन, वाट्सएप हुने कुरो भएन, जुम हुने कुरो भएन होइन, गुगल। क्वेसन त करिब करिब ठिकै जस्तो लाग्छ, ठिकै नै आएको हो जस्तो लाग्छ। अब धेरै होइन, 2-3 मिनट मात्र 10 बन्न लाग्यो, सुत्नु पनि पर्छ। म त आज फुल टाइम बिहानदेखि।